अमेरिकामा हालसम्म 6400 विद्यार्थीहरूको भिसा रिजेक्ट गरिएको छ र अब भने ड्राइभिङ गर्दाखेरि पाएको टिकटको आधारमा त्यो टिकट पायो भने पनि भिसा रिजेक्ट गर्ने, ड्राइभिङमा जसले टिकट दिन्छ त्यो मान्छेलाई, त्यो अधिकारीहरूलाई चाहिँ भिसा रिजेक्ट गर्ने अधिकार समेत दिएको र अहिले 6400 जना मध्ये कति नेपाली परे र कति अरू देशको परे र उनीहरूको अब कारबाही के हुन्छ त? नमस्कार साथीहरू, अहिले अमेरिकामा अन्तर्राष्ट्रिय विद्यार्थीहरूको सानोतिनो गल्तीको कारणले पनि भिसा रिजेक्ट गरेर नेपाल फर्किन अर्थात् आफ्नो देश फर्किन उर्दी जारी गरिरहेको हल्ला अहिले हामीहरूको विभिन्न सञ्चार माध्यमहरूले गरिरहेको छ र सञ्चार माध्यमहरूले सूचना प्रवाह गरिरहेको छ। अमेरिकामा अहिले लास्ट विक मात्रै 100 भन्दा बढी नेपाली विद्यार्थीहरूको भिसा रिजेक्ट भएको थियो र त्यो के के कारणले हो त र ती कारण समेत ती विद्यार्थीहरूलाई बताइएको थिएन र अहिले नेपालीहरू 100 जना भन्दा बढी र सम्पूर्ण इन्टरनेसनल स्टुडेन्टहरूको गरेर 6400 जना विद्यार्थीहरूको भिसा रद्द गरिएको थियो र ती रद्द गरिएका कारणहरू कसैलाई खुलाइएको थिएन र सोधपुछ गर्दाखेरि उल्टै चाहिँ ती विद्यार्थीहरूलाई चाहिँ तपाईहरू चाहिँ आफ्नो देश फर्किनु नै उत्तम उपाय हुन्छ, यदि देश फर्किनु भएन भने चाहिँ के अरे पक्राउ परेर गरेर हिरासतमा राखेर डिपोर्टेसनको कारबाही भोग्न तयार हुनुहोस् र तयार त्यस्ता खालका कारबाही हुनेछ भनेर चेतावनी समेत दिइराखिएको थियो र त्यसरी चेतावनी दिएर धेरै विद्यार्थीहरू चाहिँ आफ्नो देश फर्किए र अन्य विद्यार्थीहरू जो आफ्नो देश फर्किन चाहँदैनथे उनीहरू चाहिँ यहीँ लुकेर बसिराखेका थिए भने कतिले चाहिँ के अरे वकिलको सहायता लिएर चाहिँ मुद्दा दायर गरेर सोधीखोजी गरेर कानुनी चाहिँ उपचारको बाटो लिएको थियो भने अहिले ती विद्यार्थीहरू जो किन पाए त्यस्ता चाहिँ भिसा रिजेक्ट भयो भन्दाखेरि चाहिँ विभिन्न साना साना कारणहरूले चाहिँ भिसा रिजेक्ट भएको पत्ता लागेको छ र अब भने नयाँ अमेरिकी कानुन अनुसार, नयाँ अध्यागमन कानुन अनुसार चाहिँ झन साह्रो कडा गरिएको छ। सानो ड्राइभिङमा टिकट पाउँदाखेरि स्पिडिङको टिकट र अनि त्यस्तै रेड लाइटको टिकट, यस्ता खालका टिकटहरू पाउँदा समेत अब चाहिँ अध्यागमन अधिकारीहरूलाई, टिकट दिने प्रहरीलाई चाहिँ भिसा क्यान्सल गर्ने अधिकार प्राप्त भएको छ। अब भने विद्यार्थीहरूले चाहिँ यदि जो ड्राइभ गर्नुहुन्छ ती ड्राइभ गर्ने साथीहरूले चाहिँ धेरै ख्याल गर्नुपर्नेछ र त्यसरी चाहिँ ख्याल गरिएन, टिकट पाइयो भने त्यही टिकटको आधारले चाहिँ तपाईँहरू चाहिँ आफ्नो देश फर्किनुपर्ने, तपाईँहरूको भिसा रिजेक्ट हुने, तपाईँहरूको आधा पढाइ नै छोडेर चाहिँ देश छोड्नुपर्ने अवस्था आउनेछ। तर पहिला पहिला यस्तो अवस्था थिएन। भिसा रिजेक्ट भए पनि उनीहरूले चाहिँ यहाँ पढाइ सक्न पाउँथ्यो, यहाँ पढाइ सकेर पढाइ चाहिँ निरन्तरता दिन पाउँथ्यो र यदि अमेरिकाभन्दा बाहिर गयो भने मात्रै अमेरिका बाहिरबाट चाहिँ फर्किन पाउँदैनथ्यो त्यस्ता टिकटहरू पाएका, त्यसरी चाहिँ सानातिना गल्ती भएका विद्यार्थी, गल्ती गरेका विद्यार्थीहरूले भने अब भने चाहिँ डिपोर्टेसनको चाहिँ डिपोर्टको चाहिँ लागि चाहिँ अनुमति दिइसकेको छ, त्यस्तो गर्न सक्ने आदेश जारी भइसकेको छ र नयाँ कानुनले अब यहाँ जो जो अन्तर्राष्ट्रिय विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ चुनौती थपिएको छ र धेरै साना साना कुराहरू खोतलेर चाहिँ अहिले विद्यार्थीहरूलाई भिसा रिजेक्ट गर्ने, हजारौँ विद्यार्थीहरूको चाहिँ शैक्षिक अवस्था, पढ्ने अवस्थाबाट चाहिँ वञ्चित र बिच बाटैमा चाहिँ पढाइ छोडेर जानुपर्ने अवस्था सिर्जना भएको छ। र यहाँ चाहिँ सामाजिक सञ्जाल चेक गर्ने, सामाजिक सञ्जालको आधारमा, सामाजिक सञ्जालमा चाहिँ पोस्ट गरेको आधारमा, अमेरिकाप्रति चाहिँ त्यस्ता नेगेटिभ कुराहरू गरेको आधारमा र कुनै पनि अमेरिकाले चाहिँ के अरे तपाईँको आतङ्कवादी घोषणा गरेको र आतङ्कवादी घोषणा गरेको समूहको समर्थन र के अरे सहानुभूतिमा कुनै पोस्ट गरेको र उनीहरूको समर्थनमा काहीँ नारा जुलुस लगाएको अवस्थामा पनि चाहिँ यहाँ धेरै मान्छेहरूको भिसा रिजेक्ट भएर चाहिँ डिपोर्टेसन र आफ्नो देश फर्किन चेतावनी दिइसकिएको छ र धेरै विद्यार्थीहरू त फर्किए पनि र धेरै विद्यार्थीहरू यहीँ रहे र त्यसले गर्दा यहाँ जो जो नेपाली साथीहरू, नेपाली विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब धेरै गाह्रो छ, ड्राइभ गर्दा नि ख्याल गर्नुपर्ने अवस्था छ र त्यही भएर चाहिँ मैले यो उहाँहरू नेपाली विद्यार्थीहरूको लागि यो भिडियो बनाएको र यो भिडियो चाहिँ सम्पूर्ण नेपाली अमेरिकामा रहेर बस्ने नेपाली विद्यार्थीहरू जो स्टुडेन्ट भिसाको स्ट्याटसमा हुनुहुन्छ उहाँहरूसम्म पुग्ने गरी चाहिँ सेयर गरिदिनु होला र यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला र यदि यो भिडियोमा केही कमी कमजोरी भएछ भने त्यो कमी कमजोरी पनि औँल्याइदिनु होला र यस्तै यस्तै अपडेटमूलक भिडियोहरू लिएर आइराख्नेछु र फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।